स्वरोजगार मजदुर चालकलाई चाहिँ यातायात क्षेत्रका चालकहरूलाई पनि सरकारले अरू वर्गलाई जसरी चाहिँ राहतको प्याकेज दिएको छ उहाँहरूलाई पनि यो ल्याउन अत्यन्तै जरुरी छ र ल्याओस् भनेर म सरकारसँग आग्रह गर्न चाहन्छु। भोकमारीमा पर्न पर्ने वर्ग भनेको चाहिँ वास्तविक यातायात वर्गका यातायात चालकहरू हुन्, यातायात मजदुरहरू हुन्, स्वरोजगार मजदुरहरू हुन् र यी वर्गलाई तत्काल सरकारले विशेष खालको प्याकेज ल्याएर यो चाहिँ एउटा चाहिँ राहतको व्यवस्था गर्नुपर्छ। नभए त यो भोकमारी, यो तपाईँको अहिलेको यो महामारीले भन्दा नि हामी चाहिँ भोकमारीले मर्ने चाहिँ निश्चित छ। त्यसैले म फेरि पनि नेपाल यो अहिले बिचमा जति पनि ट्याक्सी मजदुरहरू बसिराख्नु भएको छ, स्वरोजगार जो बसिराख्नु भएको छ उहाँहरूको अब अवस्था दयनीय बन्दैछ, केही समयमा नै बन्दैछ। यो 2-3 दिनभित्रमै उहाँहरूको चुलोमा आगो बल्न सक्ने अवस्था छैन। 3 तोला सिके लाउनेले पनि राहत पाएको छ, हामीले पाएको छैन भन्ने उहाँहरूको गुनासो छ।
त्यसैले
मैले पख्नुहोस्, हामी चाहिँ यो माथिल्लो निकाय।
नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो साथी अनलाइन टेलिभिजन र म यतिखेर उपस्थित भएकी छु गङ्गा थापा र सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। र आजको यो देशको विषम परिस्थितिमा व्यापी रूपमा फैलिएको कोभिड-19 को जुन लकडाउनको असर चाहिँ हाम्रो नेपाली समाजमा अधिकांश देखिन थालिसकेको छ। र यतिखेर भने म उपत्यका ट्याक्सी व्यवसाय सङ्घका तथा चालक सेवा समाजका सदस्यज्यूहरूसँग कुराकानी गर्न गइरहेको छु। समग्र रूपमा यहाँहरूलाई स्वागत छ हाम्रो साथी अनलाइन टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
धन्यवाद पत्रकार बहिनीलाई।
को यस व्यवसायी तथा चालक सेवा समाजको तर्फबाट चाहिँ कसरी हेर्नु भएको छ?
समाजको तर्फबाट सर्वप्रथम त नेपाल सरकारलाई जुन यो कोरोना भाइरस लकडाउन जुन गरिएको छ, यसमा उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज अखिल नेपाल र नेपाल यातायात मजदुर महासङ्घ, मिटर सङ्घ लगायत सम्पूर्ण यातायात सेक्टरबाट नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। र जुन यो अहिले जुन बहिनीले जुन भन्यो, यो छ नि सेवा समाजको जुन संस्थाको लोगोले के भनिराखेको छ र संस्थाको जुन हेडलाइनमा लेखिएको छ के गर्ने भनेर, त्यही विषयमा यो कोरोना सङ्क्रमणमा उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका पद अधिकारीसँग भेटघाट र जुन मिटिङ राख्नु नसकेको अवस्थामा हामीले जुन अहिले समाजसेवी ताराबहादुर कुँवर र म ती नजिक भएर जुन कोर्डिनेसन गर्नु पाउँदाखेरि हिजो जुन रातको जुन अपाङ्ग भएका जुन ब्लड क्यान्सर, किडनी फेलर, द्वन्द्व पीडित घाइते र त्यहाँ जुन बेडमा सुतिरहेका बिमारी त्यस्तालाई र बाटोमा जुन रुई बसेकालाई राहत वितरण दाल चामल अनि नुन हिजो 61 परिवारलाई वितरण गरियो। र त्योभन्दा अगाडि तारा कुँवर दाइले 10 जनालाई छ नि पहिले नै छ नि राहत वितरण गरिसक्नुभयो। र त्यस्तै गरी आज रातापुलमा सावित्री बुढाथोकी उहाँलाई छ नि उहाँको छोरी जुन ब्लड क्यान्सर पीडित हुनुहुन्छ 9 वर्षीय बालिका, उहाँलाई गएर छ नि केही राहतहरू वितरण गरे। र यसै गरी छ नि आँतरखेल जोरपाटीमा घाइते द्वन्द्व पीडित नरनाथ गौतमजीलाई एक बोरा चामल र 3 पोका नुन र 1.5 किलो दाल अहिले जुन हस्तान्तरण गर्दै आउने यहाँ हाम्रा समाजका सूचना विभागका प्रमुख दिलीप श्रेष्ठज्यूलाई परामर्श गरेर उहाँलाई पनि केही यो कोरोनाको बारेमा यी बौद्ध र टुसाल एरिया र चाबेल एरियामा के कसो भइराखेको छ त्यो जानकारीको लागि म यहाँ आएको छु। अब विशेष त छ नि हाम्रा उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका सूचना प्रमुख दिलीप श्रेष्ठज्यूले नै छ नि दिनुहुन्छ।
म सर्वप्रथम त हामी अर्को व्यक्तिसँग जोडिन चाहन्छु र दाजु सुरुमा चाहिँ हजुरले आफ्नो परिचय दिनुहोस् त।
सर्वप्रथम त यहाँलाई हार्दिक धन्यवाद, नमस्कार ज्ञापन गर्न चाहन्छु। म चाहिँ उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको सम्पूर्ण त्यो समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र म समाजको सूचना विभागको प्रमुख को हैसियतले मेरो व्यक्तिगत तर्फबाट म दिलिप कुमार श्रेष्ठको चाहिँ सर्वप्रथम त यो हाम्रो अनलाइन टिभी, सरी हाम्रो साथी अनलाइन टिभी .com म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हाम्रो साथी
जुन एउटा यो देश एउटा चाहिँ नि आम यो चाहिँ विश्व नै एउटा मानव जगतलाई नै एउटा च्यालेन्जको रूपमा जुन एउटा कोभिड-19 को चाहिँ एउटा महामारीमा एउटा चाहिँ मानव जगतलाई च्यालेन्ज गर्ने हिसाबमा जुन एउटा रोग फैलिएको छ, यसको चपेटाको बावजुद जुन यहाँ मेरो प्राङ्गणसम्म आएर एउटा मेरो व्यवसायको एउटा चाहिँ समस्या बारेमा आफ्नो दुई शब्द राख्ने मौका दिनुभएकोमा फेरि पनि यहाँहरूको यो हाम्रो साथी टिभी .com म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष त हाम्रो यो अहिले म यहाँलाई यहाँको लोकप्रिय सञ्चार माध्यम हाम्रो साथी .com के जानकारी गराउन चाहन्छु भने यो अहिले विश्व यो जुन कोभिड-19 कोरोना भाइरसले ग्रसित भइरहँदा विशेष गरी नेपाल सरकारले अहिले लकडाउन गरेको छ। कुनै पनि नाकाबाट या त हवाई मार्गबाट होस् या त स्थल मार्ग या त जलमार्ग, कुनै मार्गबाट पनि कुनै पनि बाहिरी देशबाट नेपालमा कुनै पनि सवारी साधन र व्यक्तिहरू प्रवेशमा निषेध गरेको छ। र यो अवस्थामा हामीले सर्वप्रथम त यो सुरक्षा सावधानी तपाईँ हामीले नै अपनाउनुपर्छ र सबैले अपनाउनको लागि म सम्पूर्ण व्यवसायी चालक मजदुर वर्गहरूलाई म हार्दिक अनुरोध गर्दछु, आम नागरिकलाई हार्दिक अनुरोध गर्दछु। र म के भन्न चाहन्छु भने यो महामारीबाट बच्नको निमित्त सर्वप्रथम हामी आफै सजग हुनुपर्छ। यसको अहिलेसम्म कुनै औषधि पत्तो लागेको छैन र तपाईहरूले जो जहाँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा बसेर सरकारले गरेको यो चाहिँ लकडाउनलाई सफल पारेर यो कोरोना भाइरससँग जुझ्नलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईहरूलाई जुन यो सेनिटाइजर, साबुन पानीले हात धुने, त्यो साबुन पानी नभएको ठाउँमा सेनिटाइजर लगाउने र हातमा पन्जा लगाउने, मुखमा मास्क लगाउने र इत्यादिबाट चाहिँ तपाईँहरू चाहिँ प्रोटेक्ट हुनुहोस् भनेर म हार्दिक अनुरोध गर्दै यो अहिले कोरोनाको महामारी त छँदैछ, त्यसको बावजुद अहिले चाहिँ हामी मजदुर एउटा चाहिँ स्वरोजगार व्यवसायीहरू चाहिँ एउटा अहिले यो महामारीले भन्दा नि एउटा भोकमारीको चाहिँ त्रासमा हामी परिरहेको अवस्था छ। र हिजो मात्रै सरकारले एउटा प्याकेज ल्याएको छ जुन राहतको, यो प्याकेजमा पनि हामी यातायात क्षेत्रसँग सरोकार राख्ने, यातायातका मजदुरसँग चाहिँ सरोकार राख्ने, यातायातका क्षेत्रसँग काम गर्ने मजदुरहरूको चाहिँ लागि सरकारले एउटा राहतको प्याकेज व्यवस्था गरेको छैन। यसमा चाहिँ ठेलागाडा, तपाईँको चाहिँ नि यो फुटपाथमा पसल राख्ने र अन्य वर्गलाई चाहिँ राहत दिनुपर्छ भनेर सरकारले घोषणा गरिरहँदा हाम्रो यातायात क्षेत्रसँग सरोकार राख्ने यातायातका चालक, सवारीका चालक, विशेष गरी ट्याक्सी चालक, स्वरोजगार मजदुरहरू जो बिहान दिनभरि कमाएर बेलुका रोजी आफ्नो चाहिँ घर परिवारको छाक टार्नलाई चाहिँ तल्लीन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि कुनै पनि त्यस्तो खालको एउटा चाहिँ योजना सरकारले नल्याएको अवस्थामा यो स्वरोजगार मजदुर चालकलाई चाहिँ यातायात क्षेत्रका चालकहरूलाई पनि सरकारले अरू वर्गलाई जसरी चाहिँ राहतको प्याकेज दिएको छ उहाँहरूलाई पनि यो ल्याउन अत्यन्तै जरुरी छ र ल्याओस् भनेर म सरकारसँग आग्रह गर्न चाहन्छु। र हाम्रा विभिन्न ट्रेड युनियन, तपाईँको चाहिँ यातायात व्यवसायी महासङ्घ होइन लगायत विभिन्न सङ्घ संस्थाहरूले सरकारसँग यो विषयमा कोअर्डिनेसन गरिरहनु भएको छ, सरकारले सुनवाई गरिरहेको छैन। आजसम्म त त्यति गाह्रो नपरिरहेको अवस्था छ, तर भोलिका दिनमा जब जब यो लकडाउन लम्बिँदै जानेछ र तब तब हाम्रो यो क्षेत्रमा आश्रित जो यातायात क्षेत्रमा विशेष गरी हामी यातायात क्षेत्रको भएको हुँदा यातायात क्षेत्रमा चाहिँ आश्रित मजदुरहरू चाहिँ एकदमै समस्यामा पर्ने निश्चित छ। किनभने तपाईँको सरकारको चाहिँ म एउटा सरकारलाई के आग्रह गर्न चाहन्छु भने सरकार या यहाँका पुँजीपति जो वर्गले पनि यातायातमा काम गर्ने र त्यो चाहे चालक होस् चाहे त्यो स्वरोजगार मजदुर किन नहोस्, उहाँहरूलाई चाहिँ यहाँको चाहिँ आम नागरिकले हेर्ने एउटा दृष्टिकोण चाहिँ फरक छ। यिनीहरू चाहिँ धनाढ्य हुन्, यिनीहरूसँग चाहिँ जति पनि पैसा छ यिनीहरूले चाहिँ हामीले राहत दिन पर्दैन भन्ने सोच छ। यो गलत सोच छ। यो सोचबाट तुरुन्तै मुक्ति हुन जरुरी छ। र विशेष गरी अहिलेको अवस्थामा तडपेर भोकमारीमा पर्न पर्ने वर्ग भनेको चाहिँ वास्तविक यातायात वर्गका यातायात चालकहरू हुन्, यातायात मजदुरहरू हुन्, स्वरोजगार मजदुरहरू हुन्। र यी वर्गलाई तत्काल सरकारले विशेष खालको प्याकेज ल्याएर यो चाहिँ एउटा चाहिँ राहतको व्यवस्था गर्नुपर्छ। नभए त यो भोकमारी, यो तपाईँको अहिलेको यो महामारीले भन्दा नि हामी चाहिँ भोकमारीले मर्ने चाहिँ निश्चित छ। त्यसैले म फेरि पनि नेपाल सरकारलाई यातायात क्षेत्रमा काम गर्ने आम मजदुर स्वरोजगार व्यवसायीहरूलाई एउटा राहतको प्याकेज चाहिँ ल्याइदिन म हार्दिक अनुरोध गर्छु। अर्को कुरा, यही बिचमा जुन लकडाउन आज 12 दिन भइसकेको छ, भित्रबाट बाहिर मान्छे निस्किन सकेको अवस्था छैन, एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था छैन, हाम्रो सवारीहरू थन्किरहेको अवस्था छन्। हाम्रो चाहिँ विभिन्न ब्याङ्क फाइनेन्स सहकारीबाट चाहिँ ठुलो मात्रामा तपाईँको चाहिँ लोन निकालेर चाहिँ हामीले व्यवसाय स्वरोजगार व्यवसाय सञ्चालन गरेका छौँ। या त ट्याक्सी होस् या त बस, माइक्रो, ट्रक जे होस्, हामी सार्वजनिक क्षेत्रमा काम गर्नेहरूले विभिन्न तपाईँको चाहिँ सहकारी ब्याङ्कहरूबाट चाहिँ हामीले लोन निकालेर त्यो चाहिँ हामीले व्यवसाय गरेका छौँ। आज हाम्रो सवारीहरू थन्केर बस्दा आज हामीले त्यो व्यवसाय गरेका जुन हाम्रो सवारीको चाहिँ तपाईँको किस्ता भर्न सक्ने अवस्था छैन, त्यो किस्ताको ब्याज तिर्न सक्ने अवस्था छैन। त्यो सरकारले एउटा निर्णय त गरेको छ अर्थ मन्त्रालयले, तपाईँको चाहिँ यो यो लकडाउन अवधिभरिको यो ब्याजहरू चाहिँ कुनैले पनि कुनै सहकारी ब्याङ्कहरूले चाहिँ लिन नपाउने भनेको छ, तर भोलि यो कार्यान्वयन हुन्छ हुँदैन, यो कार्यान्वयनको पाटो जहिले फितलो छ, तपाईँ हामी देखेकै छौँ। त्यसैले यो चाहिँ यो अवधिभरको जुन ब्याङ्क ब्याजहरू छ, सरकारले लिने ब्याजहरू छ जुन किस्ताको, यो मिना हुनु पर्यो एक नम्बर। अर्को नम्बर यही सँगसँगै जोडेको अर्को कुरा के छ भने जो स्वरोजगार मजदुरहरू जसले लगानी गरेको, जसले मासिक रूपमा 32,000 30,000 28,000 किस्ता हाल्नुपर्ने छ, त्यो अहिले कमाइ नभइसकेपछि हामी हाल्ने अवस्था छैन, फाइनेन्स र ब्याङ्कले मान्ने अवस्था छैन। यो चाहिँ सरकारले एक महिना यो अहिले नचलेको भरिको अवधिको चाहिँ यो किस्ता चाहिँ एक महिनालाई पछाडि सारेर जसरी हामीले 60 महिनामा चाहिँ हामीले किस्ता चुक्ता गर्नुपर्ने थियो भने अर्को एक महिना थपेर 61 महिना बनाइदियोस्। यो गरिदियो भने कमसेकम त्यो स्वरोजगार व्यवसायलाई राहत हुन्थ्यो र मजदुरलाई पनि राहत हुन्थ्यो। एउटा चाहिँ यो पनि म सरकारसँग आग्रह अनुरोध गर्न चाहन्छु। र मैले अघि नै भनिसकेँ, जुन अहिले यातायात क्षेत्रका मजदुरहरू एकदमै तडपिने अवस्थामा छन्। यो स्वरोजगार मजदुरहरू एकदमै अब उहाँहरूलाई सरकारको सम्बन्धित निकायमा जाउँ त तिमीहरू आफै कमाएर तिमीहरूले राखेका छौ, यो चाहिँ दिन पर्ने आवश्यकै छैन भन्छ। वास्तवमा हाम्रो पीडा त्योभन्दा फरक छ। हाम्रो बिहान दिनभरि काम गरेर ज्यालदारी गरेर चाहिँ एउटा एउटा ज्यालदारी नै हो यो ट्याक्सी स्वरोजगार मजदुरहरूको। वास्तवमा तपाईँलाई म फ्याट कुरा भन्नुपर्ने हुन्छ, यहाँ ट्याक्सी चालकहरू कसैको तलब हुँदैन। यो ट्याक्सी कसरी चलेको छ भने ट्याक्सी चाहिँ ठेक्कामा चलेको हुन्छ। हेर्नुहोस्, दैनिक 1200 1500 भाडा बुझाएर त्योबाट बचेको पैसा चाहिँ उसको परिवार पाल्ने तपाईँको चाहिँ त्यो ज्याला हो। त्यसले गर्दा यो अहिले बिचमा जति पनि ट्याक्सी मजदुरहरू बसिराख्नु भएको छ, स्वरोजगार जो बसिराख्नु भएको छ, उहाँहरूको अब अवस्था दयनीय बन्दैछ, केही समयमा नै बन्दैछ। यो 2-3 दिनभित्रमै उहाँहरूको चुलोमा आगो बल्न सक्ने अवस्था छैन। त्यसैले सरकारले विशेष खालको प्याकेज ल्याएर यी स्वरोजगार मजदुर, यो ट्याक्सी व्यवसायी, यो ट्याक्सी चालकहरू, स्वरोजगार ट्याक्सी चालकहरूलाई, यो ट्याक्सीका मजदुरहरूलाई र त्यस्तै गरी विशेष गरी ट्याक्सीका क्षेत्र र अन्य बस, ट्रक, माइक्रोबस यी जो जो सार्वजनिक सवारीमा काम गर्ने मजदुरहरू छन्, चालक सहचालक, उहाँहरूलाई पनि एउटा चाहिँ प्याकेज, राहतको प्याकेज चाहिँ ल्याएर सरकारले यो एउटा मलमपट्टि लाउनुपर्छ भन्ने चाहिँ म यस हजुरको यो लोकप्रिय यो हाम्रो साथी .com TV मार्फत म चाहिँ आग्रह र अनुरोध गर्न चाहन्छु।
हजुर दिलीप सर, एउटा क्वेसन के छ भने तपाईँ एउटा प्रमुख भएको नाताले होइन, अब यही व्यवसाय चालककै कुरा उठाउँदाखेरि चाहिँ जस्तो बिहान बेलुका खाना नपाउने स्थिति भइसकेको हामीले देखिसकेका छौँ र हाम्रो सानो दाइले पनि हिजो राहत पनि वितरण गर्नुभएको छ भनेपछि तपाईँको व्यक्तिगत तर्फबाट दायित्व बन्छ कि भन्ने?
हजुर, मेरो व्यक्तिगत तर्फबाट पक्कै पनि दायित्व बन्छ। मैले पनि सकेका आफ्ना पेरिफेरीमा भएका, म पनि एउटा सामाजिक, हामी विगत लामो समयदेखि यो यातायात क्षेत्रमा एउटा सामाजिक अभियन्ताको रूपमा हामी काम गर्दै आएका छौँ। हामीले आफ्ना चिने जानेका हाम्रा नजिकका, हाम्रा जति हाम्रा रिलेटेडमा हुनुहुन्छ सामाजिक सङ्घ संस्थाहरू, उहाँसँग कोर्डिनेसन गरेर हामी प्रत्यक्ष रूपमा हामी सिधै राहत दिँदैनौँ। अहिले सरकारले पनि यो नगर भनिरहेको अवस्थामा हामीले चाहिँ नि स्थानीय सरकार, वडा कार्यालयसँग समन्वय गरेर मेरो व्यक्तिगत तर्फबाट मैले सकेको पहुँच, मेरो कहाँ छ पहुँच, स्थानीय सरकार, वडा कार्यालय, तपाईँको पालिका, तपाईँको नेपाल सरकार, मन्त्रालय, कहाँ कहाँ मैले पहुँच मेरो चाहिँ क्षमताले व्यक्तिगत पर्सनल हिसाबले जहाँ जहाँ पुग्छ त्यहाँ चाहिँ कोर्डिनेसन गरेर मैले ती जो वास्तविक पीडित मजदुरहरू छन्, वास्तविक पीडित जसको घरमा आगो बल्न सक्ने अवस्था छैन, तिनीहरूलाई चाहिँ एउटा भेरिफाई गरेर उहाँहरूलाई पनि राहतको व्यवस्था गराउने म पनि एउटा काममा लागिरहेको छु। मैले पनि त्यो भूमिका निर्वाह गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर हजुर, हजुरको परिचय दिनुहोस् न।
म रामबहादुर श्रेष्ठ।
हजुर, कसरी लिनुभएको छ यसलाई चाहिँ?
हजुर। हजुर, यो त सरकारले गर्नुभएको हाम्रै लागि हो, राम्रो छ, यो राम्रो लागिरहेको छ। हजुर।
जस्तो अहिलेको यो सिचुएसनमा चाहिँ तपाईँले विभिन्न कुराहरू जस्तो समेटिएको जुन समस्यालाई लिएर विभिन्न निम्न वर्गको अथवा तपाईँको यो व्यवसाय, यो ट्याक्सी व्यवसाय सँगै वर्गहरूलाई पनि विभिन्न कुराको यो समस्याहरू निम्तिएको हामीले देखिसकेका छौँ होइन, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर। यसमा त यो ट्याक्सी क्षेत्रहरूलाई पनि अरू मजदुरहरूलाई पनि सबैलाई समस्या परिराखेकै हो। सबैलाई गाह्रो भइराखेको छ। गाह्रो भए पनि यो 2-4 दिनको गाह्रो चाहिँ नमानिकन हामीलाई पहिलो भनेको हामीलाई यो रोग आउनु भएन, यो हामीले मान्नुपर्छ र ठिक लागिरहेको छ अहिले। हजुर हजुर।
त्यस्तै गरी म अर्को एकजना महिला चालिका चाहिँ नबिना खड्काज्यूसँग जोडिन चाहन्छु। दिदी हजुरलाई नमस्कार छ।
नमस्कार, मेरो नाम नबिना खड्का हो। म उपत्यका ट्याक्सी चालक समाजको केन्द्रीय सदस्य तथा अखिल नेपाल यातायात विशेष ट्याक्सीको कोषाध्यक्ष हो। खास गरी अब म पनि अब एउटा गृहिणी महिला हो र साथसाथै आफ्नो कामलाई निरन्तरता दिनुपर्छ भनेर म पनि ट्याक्सी क्षेत्रमा, हजुर, म ट्याक्सी क्षेत्रमा
महिला चालिका पनि हुनुहुन्छ होइन, के छ दिदी यो पछिल्लो समयमा अहिले यो जस्तो अहिलेको यो वर्तमान समयमा चाहिँ भइरहेको यो परिस्थितिलाई चाहिँ कसरी निहाल्नु भएको छ यहाँले?
होइन, यो परिस्थितिलाई हेर्दाखेरि एकदमै नाजुक छ। जस्तो अब यो यातायात क्षेत्र त झनै अरू क्षेत्रभन्दा गए गुज्रिएको नै छ। जस्तो अब दिनभरि कमाएर बिहान बेलुका छाक टार्नेहरू हामी यसमा प्रशस्तै छौँ। अब आज 12-13 दिन भइसक्यो, अब गाडी चल्न पाएको छैन, अब पैसा कहीँबाट छैन, ब्याङ्कबाट निकालौँ ब्याङ्कले लोन दिँदैन, सबै बन्द भइसकेको छ। पसलमा जाउँ खाद्यान्न सामग्रीको अभाव भइसक्यो, 100 रुपियाँ पर्ने सामानलाई 150 रुपियाँ भइसक्यो, त्यो पनि भने जति दिँदैन। यसो कोही बेला जस्तो बिहान 2 घन्टा बेलुका 2 घन्टा भनेर खोल्छ, भिडबाट सामान किन्न सकेका छैन, पैसा नभइकन दिँदैन, बच्चा बच्ची खान खोज्छन्, किन्न जाउँ भन्छन्, पैसा हुँदैन, एकदमै तनाव छ। र अब यो ट्याक्सी क्षेत्र भनौँ यातायात क्षेत्र लगायत यो जुन घर घरमा जुन सबैभन्दा मैले एउटा दुःख लाग्ने कुरा के देखेँ भने जुन यो गाउँतिरबाट आएर दुःख गरेर यो साग बेच्नेहरूको लागि कति कति गाह्रो छ। त्यहाँभन्दा नि अब घरमा काम गर्ने महिलाहरूको लागि दुई चारजना महिलाहरूको मैले यस्तो देखेँ कि जस्तो घरमा काम गर्न 4-5 घरमा काम गरेर अब जीविकोपार्जन गर्ने महिलाहरूलाई घरबेटीहरूले जुन घरमा काम गर्न नआउनु भनेर कति दिन काम गर्यो त्यसको पैसा दिइसक्यो। अनि जुन घरमा भाडामा बस्छन्, घरमा भाडामा बस्नेहरूलाई त्यो लकडाउन गरेर गेटमै साँचो लगाइदिएको छ। उनीहरू बाहिर पसलमा किन्न जाउन् पैसा छैन, किन बाहिर निस्क्यो घरबेटीहरूले तँ कहाँ गइस् भनेर त्यस्तोसम्म स्थिति गराइरहेको छ। र यो कि अब यो 12-13 दिन भइसक्यो, अब यो 2-4 दिनको लागि यो लकडाउन खोलेर जुन आफ्नो गन्तव्यतिर जानको लागि खोलिदियो भने हुन्थ्यो, नभए चाहिँ यो राहत र प्याकेज अब यातायात क्षेत्र अब अरू मजदुरहरू सब सम्पूर्ण वर्गलाई अब समान तरिकाले बाँडेदेखि हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
दिलीप सर, यो राहतको कुरा गर्नु पर्दाखेरि होइन, सङ्घ सरकारबाट त विभिन्न राहत प्याकेजहरू ल्याइरहेको छ, कोरोना राहत प्याकेज भनेर घोषणा पनि भइरहेको छ र विभिन्न ठाउँमा दिएको पनि हामीले देख्न सक्छौँ।
हजुर हजुर हजुर
भनेपछि पछिल्लो समयमा राहत पाउने चाहिँ 3 तोला सुनको सिक्री लाउने व्यक्तिले पाएको भन्ने कुरा पनि हामीले विभिन्न सोसल माध्यमहरूमा छ्यापछ्यापी देख्न सक्छौँ होइन।
हो,
कसरी लिनुहुन्छ यो चाहिँ?
यो पक्कै पनि यहाँले एकदमै गहन विषय उठाउनु भयो। अहिले पछिल्लो चरणमा जुन एउटा सामाजिक सञ्जाल हरेक मिडियाहरूमा एउटा आइरहेको छ, 3 तोला सुनका सिक्री लगाउनेले पनि राहतले भन्ने कुरा आएको छ। यो पक्कै पनि यो चाहिँ एउटा गलत काम एउटा चाहिँ गर्नुभएको छ। म सर्वप्रथम त यस्ता गतिविधिमा कोही पनि संलग्न नभइदिनका लागि हार्दिक अनुरोध गर्छु। र अहिले यो राहतको नाममा एउटा चाहिँ नि गरी खाने, एउटा चाहिँ कमाइ खाने भाँडो कसैको नबनोस्। वास्तविक पीडित, वास्तविक मजदुर जसको घरमा तपाईँको बिहान बेलुका आगो बल्न सक्दैन, जो वास्तविक मजदुर हो उसले मात्रै राहत लिइदिनु होला। यो अहिले हुने खानेले चाहिँ नि हुने समय भयो, हुँदा खानेलाई चाहिँ एकदमै समस्या परेको छ। त्यस कारणले गर्दा हुने खानेहरू नगइदिनु होला। तपाईँहरू सुनका सिक्री लगाएर, कानमा चाहिँ नि तपाईँको झुम्का लगाएर होइन, हट्टाकट्टा तपाईँको चाहिँ नि एकदमै सुट बुटमा हुने व्यक्तिहरू चाहिँ कृपया तपाईँले अरू कसैको गाँस मार्दै हुनुहुन्छ, त्यसले गर्दा तपाईँहरू नगइदिन हुनका लागि म अनुरोध गर्न चाहन्छु।
झुम्का लगाएर
पक्कै पनि यो एकदमै दुःखद कुरा हो, यो चाहिँ गर्न नहुने कार्य भएको छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ सम्बन्धित
यही विषयलाई जोड्दाखेरि चाहिँ तपाईँहरूले राहत पाउनु भएको छ कि छैन अहिलेसम्म?
हामीले पाएको छैन, हामीले अहिलेसम्म
पहल गर्नु भएन? जस्तो वडाबाट चाहिँ नाम सिफारिस हुने, त्यस पछाडि छानबिन हुने, दिने भन्ने विषयमा चाहिँ तपाईँहरूको घर दैलोसम्म आइपुग्यो?
आइपुगेको छैन। हाम्रो यो 6 नम्बर वडामा यो चाहिँ धाराटोल, यो जुन टुसाल यो धाराटोल यो एरियामा चाहिँ अहिलेसम्म हाम्रो यसरी आएको मलाई जानकारी छैन। सायद म भित्र रुममा बसेर हुनसक्छ, या त मलाई जहाँसम्म लाग्छ मैले यहाँ पेरिफेरीमा बुझ्दाखेरि यसरी आएको छैन। र मेरो घरभन्दा तल्लोपट्टि दृष्टिविहीनहरू हुनुहुन्छ, त्यहाँ चाहिँ केही राहतका सामानहरू 2 दिन लगातार आएको मैले देखेको छु। तर अन्य यहाँ जो मेरा घर वरिपरि जो छरछिमेकमा धेरै मजदुरहरू हुनुहुन्छ, यहाँ मेरै एरियामा मैसँग मेरो 8 जना ट्याक्सी चालकहरू हुनुहुन्छ। उहाँहरूले पनि मलाई पटक पटक चाहिँ यो विषयमा रिक्वेस्ट गर्नुभएको छ। मेरो अब आज 12 दिन भइसक्यो दाइ, अब हाम्रो त रासन सकिन लाग्यो, हामीसँग पैसा पनि छैन, समस्या पऱ्यो। यसरी मिडियामा चाहिँ 3 तोला सिके लाउनेले पनि राहत पाएको छ, हामीले पाएको छैन भन्ने उहाँहरूको गुनासो छ। मैले पख्नुहोस्, हामी चाहिँ यो माथिल्लो निकायमा हाम्रो चाहिँ समाजका चाहिँ केन्द्रीय अध्यक्ष, महासङ्घ, विभिन्न निकायमा हामी छलफल गर्छौँ। यसमा चाहिँ यथार्थ के भएको हो हामी बुझेर हामी वास्तविकलाई चाहिँ यो दिलाउने काम गर्छौँ भनेर हामीले भनिरहेका छौँ। र म अर्को कुरो के आग्रह गर्न चाहन्छु भने सम्बन्धित जो मजदुर हुनुहुन्छ, पहिलो प्राथमिकता त म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने सम्बन्धित स्थानीय वडा कार्यालयमा अहिले सरकारले जुन राहतको प्याकेज वडा कार्यालयबाट वितरण गरिरहेको छ र उहाँहरूको डाटा चाहिँ एकचोटि तपाईँहरू कृपया वास्तविक जो मजदुर हुनुहुन्छ, बिहान बेलुका जसको घरमा समस्या परिरहेको छ उहाँहरूलाई चाहिँ म त्यहाँ वडा कार्यालयमा गएर राहत के कसरी वितरण भइरहेको छ, तपाईँहरूले के के फर्मालिटी गर्नुपर्ने उहाँ गएर एकचोटि भरिदिनुहोस्। त्यहाँ गएर पनि तपाईँ वास्तविक मजदुरले पाउनु भएन भने त्यसपछि हामी त्यसको चाहिँ हाम्रो चाहिँ एउटा फेरि अहिले त्यहाँ पनि हाम्रो यो अखिल नेपाल ट्रेड युनियन महासङ्घको मलाई ठ्याक्कै जी फन्ड होइन, इटवानको सायद मलाई लाग्छ, उहाँहरूले पनि अनुगमन गरिराख्नु भएको छ। उहाँहरूले पनि त्यहाँ गएर
अनुगमन गर्ने क्रम त जारी रहन्छ पनि होइन।
हजुर
र अर्को एउटा कुरा के छ भने हाम्रो दाजु पूर्व लामिछाने मगरज्यूले चाहिँ हिजोको दिनमा विभिन्न किसिमबाट निकै नै सङ्घर्ष गरेर यस्तो आपतकालीन स्थितिमा पनि उहाँले एकदमै अप्ठ्यारो स्थितिलाई पार गरेर विभिन्न घर दैलो कार्यक्रम राखेर राहत वितरण गर्नुभएको छ आफ्नो व्यक्तिगत तर्फबाट अथवा कुनै व्यक्तिसँग समन्वय गरेर।
हो हो एकदमै हो।
भनेपछि तपाईँले चाहिँ यो विषयमा कुरा उठाउनु भएको छ कि छैन सम्बन्धित निकाय सम्बन्धी?
मैले पक्कै पनि उठाएको छु। मैले मेरा क्षेत्रका चाहिँ नि नेताजीहरूसँग नि मैले कुरा गरेको छु। मैले यो ट्रेड युनियनका चाहिँ नि हाम्रा नेताजीहरूसँग नि मैले विषयमा अब हामी के गर्ने, अब हामी त एउटा मजदुर, तपाईँहरू लिडरसिपमा हुनुहुन्छ, हामी तपाईँहरूभन्दा त हामी तल्लो लेभलमा छौँ, हामी तपाईँहरूको जतिको पहुँच छैन होइन। तपाईँहरूले चाहिँ यो विषयमा अलिकति सम्बन्धित निकायसँग पुगेर राहतको व्यवस्था चाहिँ गरिदिन पर्यो। यो चाहिँ अहिले भोकमारीले चाहिँ हाम्रो मजदुरहरू मर्ने भयो भनेर मैले हाम्रा माथिल्लो निकायका मजदुर नेताहरूसँग कोअर्डिनेसन गरिरहेको छु।
हजुर, अब हामी जाँदा जाँदै अन्तिममा चाहिँ नेपाल सरकारलाई के आग्रह गर्न चाहनुहुन्छ फेरि पनि?
म नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने मैले अघि नै भनिसकेँ, रोगको अहिलेको यो महामारीबाट बाँच्नु त हाम्रो प्रमुख उनै छँदैछ होइन। त्यसको अलावा जो मजदुरी गर्ने बिहान बेलुका चाहिँ तपाईँको बिहान काम गरेर दिनभरि काम गरेर बेलुका जसले चुलोमा चाहिँ आगो बाल्ने जो मजदुरहरू छन् उनीहरूको चाहिँ अहिले विशेष गरी अन्य क्षेत्रलाई त सरकारले प्याकेज ल्याइदिएको छ, पाउनु होला होइन, तर यातायात क्षेत्रमा लिएको छैन, दिनुभएको छैन। यातायात क्षेत्रमा काम गर्ने मजदुरहरू जो चालक, स्वरोजगार चालक, व्यवसायी र सहचालकहरूको हकमा चाहिँ यो एउटा राहतको प्याकेज चाहिँ सरकारले तुरुन्तै घोषणा गरोस् भनेर म नेपाल सरकारसँग हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। र यदि त्यो गरेन भने हामी अब केही समयपछि नै हाम्रो यो चाहिँ के भन्छ दैनिकी चाहिँ दयनीय बन्दैछ। यसमा चाहिँ सरकारले गम्भीर रूपमा ध्यान दियोस् भन्न म नेपाल सरकारसँग हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, आदरणीय दर्शकवृन्द, हाम्रो उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको सम्पूर्ण सदस्यहरूलाई चाहिँ म टाइम दिनुभयो यतिन्जेलसम्म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म आज चाहिँ बिदा हुन्छु। नमस्ते, बाई।